नमस्ते, म आज मेचीको मुहान उद्गम स्थलमा आइपुगेको छु। विशेष गरी हामी पर्यटन पत्रकारिताको तालिमको सन्दर्भमा अन्तमा तालिम सम्पन्न भइरहेको बेलामा यहाँ यसका आसपासका क्षेत्रहरूको अवलोकन निरीक्षण गर्ने दौरानमा हामी केही पत्रकार साथीहरू सहित यहाँ उपस्थित भएका छौँ। यो उद्गम स्थल अथवा यो ठाउँमा आएर हामीले अवलोकन गर्दाखेरि यहाँनिर अलिकति व्यवस्थापनको कमी भएको र मेचीको उद्गम स्थल अर्थात् मेची खोला जहाँबाट बगेको छ सो स्थान चाहिँ अलिकति व्यवस्थित नभएको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ। उता यसको म उभिएको उतापट्टिको साइड भारत पर्छ भने म ठ्याक्कै नेपालको भूमिमा उभिएर बोलिरहेको छु। मेरो एउटा खुट्टा यता गर्दा ठ्याक्कै भारत पर्छ। यस्तो स्थानमा म आइपुगेको छु। उताको व्यवस्थापन होमस्टेदेखि लिएर अन्य कुराहरूमा धेरै राम्रो देखिएको छ। नेपालमा केही कमी कमजोरीहरू भएका छन्। यो स्थानबाट आज तपाईँलाई रिपोर्टिङ गरिरहेको छु। यो भूभाग भारतको रहेको छ र यो पुलले छुट्याउँछ मेची खोलाको उद्गम स्थानको रूपमा रहेको छ। यहाँ हाम्रो पत्रकार महासङ्घ कोशी प्रदेशका चाहिँ अध्यक्ष लगायत अन्य पत्रकारहरू फोटो खिच्ने क्रममा हुनुहुन्छ, अवलोकन गरिरहनु भएको छ। यहाँको हाम्रो अध्यक्षज्यू।
मेची नगरको चाहिँ मुहानमा आउँदाखेरि यो असाध्यै यो प्रसिद्ध ठाउँ यो होइन, एउटा चाहिँ मनोरम ठाउँ, दृश्य पनि त्यही राम्रा राम्रा दृश्यहरू छन्। यो पर्यटकीय गन्तव्य पनि हो। त्यसो भएको कारणले गर्दाखेरि अब यसको संरक्षण र सम्वर्धनको लागि चाहिँ फेरि हामी सिमानामा भएकोले गर्दाखेरि यो दुई देशको बिचको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट मात्रै यसको चाहिँ संरक्षण हुन्छ।
भन्दाखेरि आजभन्दा 200 वर्ष जति अगाडि नेपाली अधिकारीहरू यहाँदेखि हिँडेर चाहिँ सीमा हेर्दै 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 हिँडेर तलसम्म गएको थिए अरे र त्यहाँ गोरा सापलाई भेटेका थिए क्या। म त्यही सबै आफ्नो यात्रा उनीहरूको यात्रा राखेर चाहिँ गर्ने थिएँ। अब त उमेर पनि ढल्क्यो। म तपाईँहरू जस्तो भएको भएदेखि चाहिँ ल जे पर्ला भनेर चाहिँ गर्ने थिएँ।
सर, आज यो मेचीको चाहिँ उद्गम स्थलमा अवलोकन गरिरहँदा कस्तो महसुस भएको छ र यहाँको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
मैले यो नेपाल र सिक्किमको सिमाना निर्धारण गर्ने बेलाको 14 वर्षसम्म चाहिँ विवाद भएको छ। त्यो विवाद भएका बेलामा यहाँ बसेका नेपाली अधिकारी र राजासँगको बिचमा अनि त्यसपछि राजा र ब्रिटिसहरूको बिचमा भएका सञ्चारहरू, चिठीपत्रहरू चाहिँ पढेको थिएँ। त्यहाँ एकजना अधिकारीले के भनेको छ यहाँ इलाममा बस्नेले भनेदेखि, हामी मेचीको माथि शिरदेखि तल नक्सलबारीसम्म गयौँ, त्यहाँबाट चाहिँ के भन्छ हामीले अङ्ग्रेज अफिसरहरूसँग चाहिँ कुराकानी गऱ्यौँ भनेर भनेको छ। आज त्यो ठाउँमा आइपुग्दाखेरि मलाई त्यही झन्डै 200 वर्ष अगाडिको घटना चाहिँ मैले सम्झिरहेछु।
प्रकाश सर, हामी एउटा ऐतिहासिक ठाउँमा आएका छौँ होइन, मेची नगरको उद्गम स्थलमा आएको छौँ।
हजुर हजुर।
यहाँ आउँदाको तपाईँ अनुभव सुनाइदिनु न।
अनुभव चाहिँ कस्तो रह्यो भने अलिकति खुसी पनि लाग्यो मलाई र अलिकति दुःख पनि लाग्यो। खुसी यो मानेमा लाग्यो, म चाहिँ यो ठाउँमा पहिलोचोटि आएको छु र मेची खोला हामीले बच्चैदेखि त्यत्रो ठुलो देखिरहेको मेची खोलालाई सानो भाग देख्न पायौँ। उद्गम स्थल जहाँबाट मेचीको जन्म हुन्छ त्यो जन्मस्थलमा हामी आएका छौँ। र दुःख यो शर्तमा लाग्यो कि यो मैले जसरी सोचेको थिएँ, जसरी मेरो मानसपटलमा यहाँको यो दृश्यहरू चाहिँ गुन्जिएका थिए, दृश्यावलोकन भएको थियो, त्यस्तो चाहिँ मैले पाइनँ होइन। यहाँ चाहिँ अलिकति अब सरसफाइको पनि कमी हामीले देख्यौँ र यो अलिकति संरक्षण गर्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ भान भयो।
यो जस्तै स्थानीय तह र नेपाल सरकारले ऐतिहासिक एउटा महत्त्व बोकेको ठाउँलाई चिनाउन नसकेको अलिक कमजोरी भएको महसुस गर्नुहुन्छ?
त्यो बिल्कुल भएको छ, त्यो कमजोर भएको छ। यहाँ चाहिँ अब भारतसँग सिमाना खुल्ला सिमाना भएको कारणले पनि हुनसक्छ होइन। अब यहाँ 10 गजा पनि हामीले काहीँ पनि देखेनौँ होइन। जुन नेपाल भारतको सीमामा हुने जुन स्तम्भ छ, जङ्गे पिल्लर पनि भनिन्छ हामी 10 गजा, र त्यो 10 गजा यहाँ छैन र सानो कुलोले चाहिँ दुईवटा देशको सीमा निर्धारण गरेको छ। त्यो कारणले पनि यो ठाउँलाई अलिकति संरक्षण गर्नलाई सकस परेको हो कि सरकारलाई भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अब भारतले पनि यहाँनिर चाहिँ संरक्षण नगरिरहेको अवस्था र नेपालले पनि यहाँनिर चाहिँ संरक्षण नगरिरहेको अवस्थामा चाहिँ यो दुई ढुङ्गा बिचको तरुल हुन पुगेको चाहिँ यो मेची खोलाको मुहान जस्तो लाग्दैछ मलाई।
यो इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 4 मा रहेको मेची नदीको मुहान, यो अहिले मलाई दुःख पनि लागिरहेको छ। हामी यहाँबाट लाखौँ खर्च गरेर प्रत्येक वर्ष पर्यटकहरू चाहिँ नेपालको पश्चिम सिमाना महाकाली हामी नदी जान्छौँ भने पूर्वमा रहेको सिमाना नेपाल र भारतको सिमानामा भएको मेची नदीको अहिले अवस्था हेरेँ मैले। यो हेर्दा यो ठाउँलाई राज्यले लगानी गरेर यो ठाउँलाई अलिकति संरक्षण गरेर यो ठाउँलाई चाहिँ नेपालको हाम्रो नेपाल र सिमानाको भारत नेपाल र भारतको सिमानाको बिचमा भएको मेची नदीलाई चाहिँ प्रचार प्रसार गरेर यो ठाउँलाई संरक्षण गरेर अलिकति यसको उजागर गर्नुपर्ने देखिएको छ।
सर नमस्ते।
नमस्ते।
यहाँ जस्तै यो उद्गम स्थल अवलोकन गरिरहँदाको तपाईँको अनुभव सुनाइदिनु न।
यो उद्गम स्थल चाहिँ एकदम ऐतिहासिक पनि हो, जसको कारण हाम्रो नेपाल र भारतको सिमाना
अध्यक्ष अब कहीँ छ?
छैन।
ए जित्यो ल।
नेपाल र भारतको सिमाना पनि छुट्याउने काम गर्यो होइन। तर हामीले सोचेभन्दा फरक, जसरी हामी मेची नदी भन्दा हामी झापातिर देख्छौँ त्योभन्दा निकै नै फरक ठाउँ आइपुग्यो, जसको पुल, जसको लम्बाइ, जसको चौडाइ, लम्बाइ होइन चौडाइ चाहिँ हामीले एक पाइलामा नाग्छौँ।
नेपाल भारतको ठाउँमा त पाकिस्तान सीमामा पाकिस्तानले हमला गरिरहेको छ, तपाईँ नेपालको सिमाना बसेर के गर्नु?
त्यो आइपुग्दा एकदम बेग्लै अनुभूति त भयो नै, तर यहाँसम्म आइपुग्ने सहजता र यसरी हाम्रो यहाँ योसँग जोडिएका इतिहासहरूसम्म यहाँ आउँदाखेरि बुझाउने गरेको, बुझ्न सक्ने गरेको परिपाटी राखिदिन सके, यहाँ के गर्न सके चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्यो। तर यहाँ आइपुग्दा पनि एउटा गर्वको अनुभूति चाहिँ हुँदो रहेछ।
हस्, धन्यवाद। परिचय।
म मोहन ढकाल विराटनगरबाट। आज चाहिँ हामी यो इलामको सूर्योदय नगरपालिका वडा नम्बर 4 को यो खोलाको उद्गम स्थलमा आएका छौँ र अहिले चाहिँ हामी यो बोर्डर एरियामा छौँ। मेची खोलाको उद्गम स्थल थोरै यहीँ अगाडि छ, तर हामीले सोचेभन्दा धेरै फरक पाइयो। जस्तै त्यत्रो मेची नदी बहेको हामी देख्छौँ र यहाँ उद्गम स्थलमा आउँदा चाहिँ अब तपाईँलाई भनौँ न यहाँ पानी पनि देखिएन, अहिले त यो सुकेको छ, अलिक पछि चाहिँ त्यो मूल फुट्छ अरे। र हेर्दा अलिकति अचम्म पनि लाग्यो, नयाँ अनुभव पनि भयो र एकदमै रमणीय दृश्यहरू वरिपरि घुम्दाखेरि एकदम आनन्दित तुल्याउने ठाउँ छ। समग्रमा एकदम राम्रो लाग्यो।
नमस्कार, म सुदीप कोइराला, म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको कोषाध्यक्ष। आज यो भ्रमण गर्दै गर्दा एउटा संयोग जुर्यो। आज चाहिँ यो मेची नदीको चाहिँ मुहानसम्म पुगौँ, त्यहाँ कस्तो छ अवलोकन गरौँ भनेर अहिले हामी ठ्याक्कै मेचीको पुलमा छौँ। यो दृश्य हेरिरहँदाखेरि अत्यन्तै चाहिँ हर्ष लागेको छ। यद्यपि यहाँ अझै केही गर्न सके दुईटा यो अब दुईटा देशको लागि यो साझा सम्पत्ति हो। यो यसले ठ्याक्कै पारिपट्टि भारत र यता नेपाल भइरहँदा दुई देश मिलेर यो क्षेत्रलाई चाहिँ अलिक बढी संरक्षण, अलिक बढी चाहिँ यसको सिँगार पेटार, यसको सौन्दर्यकरणमा ध्यान दिन सकेको भए आज नेपाल र भारतका तमाम जनताहरूको लागि यो एउटा साँच्चै गन्तव्य थलो बन्थ्यो होला जस्तो अनुभूति भएको छ। यो सँगसँगै नेपालको तर्फ चाहिँ अलिकति बढी भौतिक पूर्वाधारको विकास को खाँचो देखिन्छ। त्यहाँ त्यसतर्फ चाहिँ राज्यको ध्यान पुग्न सके अलिकति कम्तीमा केही नभए पनि यातायातको सुविधा चाहिँ सहज भएदेखि यो क्षेत्र आफै पनि बल्थ्यो जस्तो लागेको छ। धन्यवाद।
जस्तै यो मेची खोलाको उद्गम स्थलको हामी एउटा अवलोकन भ्रमणको क्रममा छौँ। तपाईँ यहाँ आएर अवलोकन गरिरहँदा तपाईँको अनुभव कस्तो रह्यो?
अलिकति यो मेची राजमार्ग, मेची पुलको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति दुःख नै लाग्यो, किनभने यो राज्यले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ जस्तो लागिरहेछ होइन। अलिकति त्यही पुलले गर्दाखेरि मात्रै शाखा छुट्याएको छ। त्यसलाई चाहिँ अलिकति मजाले बोर्डर बनाएर होइन, क्लियर तरिकाले।
ऐतिहासिक स्थानको चाहिँ अलिकति परिचय बढी दिनु पर्यो भन्ने कुरा होइन?
हजुर हजुर,
अलि त्यसको चाहिँ ऐतिहासिक स्थान यो भनेर चाहिँ अलिक त्यसलाई प्रचार प्रसार पनि गर्नु पर्यो।
जस्तै हो मान्छे आएर यसो हेर्दाखेरि पनि यो ठ्याक्कै बोर्डर रहेछ भनेर छुट्याउने सक्ने खालको चाहिँ संरचना बनायो भने राम्रो हुन्छ।